Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु होइन। सो गाइस, new day new vlog लिएर हजुरको सामु आइसकेको छु है। भ्लग त जहिले पनि देख्नु हुन्छ, पछाडि ग्रिनरीको साथमा ट्याक्क यस्तो उसो हुँदै होइन। ट्याक्कै गाइस, आज म चाहिँ रेडी भएर चाहिँ होइन, नुहाइधुवाइ गरेर ट्याक्क कपाल सपाल कोरेर चाहिँ होइन, चाहिँ ट्याक्क अब आज चाहिँ के भन्दाखेरि ट्याक्क सबैलाई देश विदेशमा हुनुभएको मेरो दिदीबहिनी तथा सबैलाई चाहिँ म एकै मुष्टबाट चाहिँ होइन ह्याप्पी रक्षाबन्धन चाहिँ भन्न चाहन्छु है। अफिसियल्ली ट्याक्क मेरो दिदीबहिनीहरूको लागि सबै विदेश विदेशमा जता पनि छोरा लिएर बसिराख्नु भएको छ होइन, उहाँलाई चाहिँ मनैदेखि नै एकदम ह्याप्पी रक्षाबन्धन भन्न चाहिँ चाहन्छु है। सो गाइस, आज चाहिँ रक्षाबन्धनको दिन हो, आज राखी बाँध्ने दिन है। आज चाहिँ अब राखी बाँध्ने दिन। यसो हल्का म चाहिँ बजार सजार गएर सामान चाहिँ जे सस्ती लिएर आएको थिएँ, त्यसहरू बहिनीले दिने यताउता। अनि आज चाहिँ एउटा आज चाहिँ दिदी चाहिँ आउनु पाएन है। दिदी चाहिँ उता पाल्पाबाट चाहिँ उता दिदी चाहिँ आउनु पाएन, म पनि जान सकिनँ, त्यसको लागि सरी है। यहाँ बहिनी अङ्कलको छोरीले चाहिँ मलाई चाहिँ जस टिका के अरे उस हातमा चाहिँ राखी साखी बाँधिदिन्छ होइन। ठिकै छ, जसले उसो गर्दै दिदीले उसो गर्दा पनि बहिनीले गर्दा पनि एउटै हो भयो नि। तर दिदी आए चाहिँ अलिकति यसो रमाइलो पनि हुन्थ्यो यताउता भन्ने कुरो हो होइन। के भन्नु अब मिल्दैन, अब भान्जीको स्कुल पनि छ, आउनु पनि पाइनँ है। दिदीलाई पनि धेरै एकदम मिस गरिरहेको छु मैले चाहिँ है, एकदम भान्जीलाई दिदीलाई चाहिँ होइन एकदमै मिस गरिरहेको छु भनौँ न होइन। ल त्यो गाइस, म चाहिँ यता किन भ्लग गरेको घरमा गर्नुहुन्न यताउता भन्नुहुन्छ नि त, घरमा चाहिँ अलिकति अब त्यहाँ यताउता गर्दै हुनुहुन्छ होइन, त्यो सामान गर्दै हुनुहुन्छ। म चाहिँ अब हजुरहरूलाई यस्तो ट्याक्क देखाउनु पऱ्यो नि त होइन, ग्रिनरी पुरा यस्तो छ है। आजको मौसम चाहिँ यस्तो बवाल छ होइन, त्यही भन्न चाहन्छु है। ल अहिले अब त्यहाँ राखी साखी लाउनु पर्ने हुन्छ होइन, केटाहरू पनि कता कता छन्, केटाहरू पनि माथितिर डाँडातिर जाने भन्दैछन्। आज जस रमाइलो बवाल बवाल भ्लग आउनेवाला छ है, एकदम बवाल हुनेवाला छ होइन। लास्टसम्म इन्डसम्म हेर्नु होला है। मेरो साधन चाहिँ यता छ है। आज चाहिँ यिनीहरूको यो साधनहरू यताउताको विषय भन्दा मेन भनेको राखी लाउने दिन हो नि त, त्यसलाई मेन टार्गेट फोकस चाहिँ त्यसलाई गरौँ होइन। त्यही भएर चाहिँ दिदी चाहिँ आज चाहिँ आउन पाएन होइन। चस्मा चाहिँ कस्तो देखेको छ है, कपाल चाहिँ ट्याक्क कोरेर यता यस्तो बाँधेर होइन। गर्मी लास्ट छ गाइस, गर्मीले पुरै उस छ होइन। अनि त्यही भन्न चाहन्छु। अब त्यहाँ के अरे अब म उता जान्छु अहिले, अब राखी बाँध्ने बेलामा चाहिँ भेट्छु। यहाँ त नानी देख्न सक्नुहुन्छ है। नानी यता हेर, हाई हाई गरिदेऊ, हाई गर। अनि बाबु के छ तेरो हालखबर?
ठिक छ।
इक्जाम कस्तो भयो त?
राम्रो।
राम्रो भयो। नानी खै नानीले यहाँ छोडिदिनु यहाँ तल। ल यहाँ रक्षाबन्धन तयारी चाहिँ हुँदैछ है। नानी यता हेर, ऊ फरक फरक हिँड्छ। अनि यतापट्टि चाहिँ यहाँ चाहिँ राखीको चाहिँ पुरा उस चाहिँ भइसकेको छ होइन। मैले चाहिँ यहाँ टक्कै नुन छेडेको होइन, हुन्छ है। नानी यता हेर ल, ल अब यहाँ सबैको घर लाएर पनि भ्याइसक्यो। यहाँ चाहिँ रेडी भइसक्यो है। देखिन्छ हल्का यसो सानो। नानी यता हेर है। बाबु के भन्न चाहन्छस् त दुई शब्द?
हाम्रो यता रक्षाबन्धन सुरु हुँदैछ। अब यहाँ हामी अब भन्छौँ।
अन्त मम्मी त त्यहाँ यसो कपडा सपडा उस गर्दै हुनुहुन्छ है। अनि सङ्गीत दुई शब्द यसो के भन्नु?
रक्षाबन्धन हो आज, तर चाहिँ ढिलो भयो हाम्रो रक्षाबन्धन लाउन आज। अनि आज देश विदेशमा भएको सबै दाजुभाइलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। नमस्ते भन ल सबैजना, नमस्ते भन छिटो, नमस्ते भन त।
नमस्ते भन्ने त।
नमस्ते ड्याडी भन।
यहाँ त कमिला।
त्यो कमिसले होला नि।
फाल न, ऊ अब आइसक्यो।
को चाहिँ लाउनु बाबु?
ल अहिले एकछिनमा चाहिँ राखी लाउने बेला भेट्छौँ।
अँ, टिका लगाइदिएर।
सुरु भइसक्यो।
हट्दैन, राम्रोसँग हट्दैन, थोरै थोरै गरेर लगाइदिनु।
अन्त जहिले पनि जे चिजमा पनि ढिलो हुन्छ कि है।
नानीले हेर्नु कस्तो रेडी हो।
तिमीले लाउने है अहिले है।
भाइलाई पनि लगाइदिने एकैचोटि टिका सबैलाई, अनि बल्ल राखी बाँधिदिन्छ।
ल उता आइगयो।
हाई।
अहिले उस गर्ने कि ल।
तपाईँको सामान अगाडि राख्यो भने थियो नि।
हँ?
सामान।
ल तिमी पनि।
तिमी पनि लाउ ल।
टिकी लाऊ है थोरै।
अघि लगाइरहेछिन्, कसले लगाइदिएको?
आन्टीले लगाइदिनु भएको। ए मम्मी अगाडिबाट।
लड्डु खाइदियो, लड्डु टिका चाहिँ
ल
नानीले।
अब राखी लाउनु।
कुन हात? दाहिने हात है? होइन, दाहिने हात।
देउरे मलाई नि।
देउरेमा हो? हो र?
जुनमा गयो नि यही हुन्छ।
ए टिका मुखा चामल गुल्यो बा।
केही भएन, केही हुन्न, खाएर खान।
नानीले त देखाउनु। नानी चाहिँ टिका मिठो ह नानी, मिठो ह छैन?
काँक्रा लगाइदिएको थियो नातिनीलाई।
यहाँ
यहाँ राख्यो भने आएको आउनु
नछिटो।
ए देउरे दाहिने हात लगाइनु नि बा के?
हुन्छ।
देउरेमा हो लाई।
दिनमा
ल दाहिनेमा ल।
अगाडि फर्काइदिनु हात।
लोन बहन बाख्रा काटिसक्नु भयो?
हो छ र काट्ने अहिले।
काट्ने होइन।
बाख्रा काट्नु आफूले त भात खाइहाल्यो।
त्यसले हेर्नु कस्तो हेऱ्यो नानी।
अनि उस भाउजूहरू आउनु भन्नु आज।
उसलाई खोज्न
त्यसको
ऊ खोज्न गयो भने घर छैन, अर्को खोज्न गयो भने घर छैन।
हुन्छ होला।
माछा मार्न जाने भने।
माछा मार्न पुर्ने आउँदैन।
त्यही भन्त के।
नचाहने कुरो।
ल है, राई राई भइसक्यो। तिमीलाई लगाउने होइन?
लगाउने पहिला तपाईँहरू लगाउनु अनि बल्ल तपाईँ
घडी जाने।
हौ।
अस्ति नै
लगाउने हो न।
यहाँ छ एउटा ल।
त अझ तपाईँले लगाइदिने त्यो त यो त
हो त।
आँटी बितेको सुई लाउनु पर्छ अरे हजुर।
माला नानी नानीको हो कि त्यो त?
को नानीको?
कस्तो छ नि अवस्था?
ऊ शर्मिला लगाइदिने हो कि त्यो?
एउटा मैले त यो लगाइदिने
अँ, तपाईँले त त्यो लगाइदिनु।
छर छर।
फेरि यहाँ कै उयो हो कि यीहरू
अहिले पछि देखाउनु कि अहिले पछि, अहिले पछि।
मट्टले पोलेन,
त सानो ऊ रगतै आएको हो कि।
तेलले पोलेन हुन्छ।
काँडा कहाँ होटेलमा त्यो खाली।
यो चाहिँ
खोल्दैन त्यो चाहिँ टोक्नु नि, निकाल्दैन।
यो त आउ त मेरो बाबा।
को हो र साइलिया भन्ने भयो?
बाबा बाबा लड्डु मात्रै हेरिछ।
त्यो मिसिन गर के
को मिसिनु
साउकार साइली क्या।
साउका साइलेर हो।
लड्डु खान्छ लौ त नि खाउले भयो ल आऊ राखी भन नि।
कसले ल्याएको लड्डु बाबुले?
नानीले पनि पठाएको भने।
त्यो दुई उस गरेर लिएर आएको कि।
दिदी आउने अरे नै हजुरलाई राखी भन्नु।
आमा कोटा
आएर बानी सक्नु
भन्नुभयो।
नानी बस नि, अहिले उस गर्ने हो कि।
लाउ सानबु।
ल ल, हात ल्याउ त अलि अगाडि।
ल।
ल हेर त आमै।
आमै
हो।
यस्तो गर्ने त फर्काउन।
सानबुको राखी डोरी लामो रहेछ।
स्याउ के होइन।
बाँधिदियो अहिले फुको काटिदियो हुन्छ, नत्र त्यति राखिदियो हुन्छ बेरेर।
तपाईँहरू जस्तै नानी हेर्नु थुतुनो नाकहरू।
अनुहारै छैन हाम्रो त।
के
किन्नु हुने र?
नाक नाक
थुतुनो हेर्नु न।
ल ल
नाक त होला।
थुतुनो नि छ नि भिनाजु, ओठ छैन।
ल सानबुको।
ल नमस्ते भन् फुपूलाई, फुपूलाई नमस्ते भन।
ल नमस्ते गर, ल नमस्ते गर।
नमस्ते।
ल ल त म लगाइदिन्छु।
टिका लगाइदिनु न एकचोटि राखेर हुन्छ।
एउटा टिका लगाइदिन्छु।
पैसा दिएर 100 रुपियाँ छैन।
जाऊ त, उस ल्याउ त बस।
ल रुकन पहिला त्यति गर्दैन अनि
ए टिका पहिले लगाइखे यस्तो गोलो बनाएको
जम्मा सय हुन्छ बहिनीलाई यत्रो खटाखोट।
अरू सामान ल्याइदिनु भने खोलेर सबै लगाइदिने कुन्टा
ए
अर्को मगाएको अनलाइनबाट के के घडी सडी आमालाई आउँदो रहेछ कि सेटै प्याकेट
ए
लगाइदिनु राखी
1000को।
खोइ राखी।
नानीले हात
कुन हात यो हात
त्यही हात
ए
राखेको उस पनि ठुलो हुने कि है यो।
डोरी
अनलाइनबाट अस्ति कहिले मगाएको जम्मै घडी त राम्रो हो।
धेरै टाइट नगर्नु।
झुम्का घडी सिक्री जम्मै आउँदो रहेछ।
गाडी घरै लाऊ अहिले लगाइदिइहाल्यो देखाइदिइहाल्यो।
घडी ला
अँ
ल त पहिले उस गर
दुइटा ला
ल मम्मीलाई दिनु नानी।
भोगम।
भए त सोध
यता
जेउडै कसरी छैन भन्नुभयो त।
आऊ।
थुतुनो नाक हेर्नु त।
ल एक कुन्टा निकाल ल। सर नानी त्यही बस्नु दाइ भन्नु तपाट्टि ल हेर्नु त्यो।
यसले देखाउँछ यसले खोलेर
ल म लगाउँछु, म जान पर्स लिएर आउनु, म लगाउँछु अब।
एउटा
देखा घडी ल।
ल देखाउनु ल, यहीँ बसेर देखाउनु तपाईँ, अनि म लगाउँछु ल। सब बस्नु तपाईँ देखाउनु
आउँछ तपाईँ आउँछ।
ल है ल।
त्यहाँदेखि उसमा हाल्ने हो कि।
माला
त्यो अनलाइन आउँदो रहेछ कि
माला काँटा
कहाँबाट मगाउनु?
फुल
काठमाडौँबाट।
हेर त बाटो
घडी
ल कति थोक ल्याइदिएँ।
आइफोन घडी
गाजल
गाडी गाजल
गाजल
झुम्का सबै हो कि सेटै
झुम्का।
राम्रो रहेछ।
कस्तो भयो नानी तपाईँलाई?
राम्रो।
आमा कहाँ आउँछ नि फेरि तिमी? घडी लानु बाबु कस्तो हुँदो रहेछ?
यता फेरि अर्कै छिन् फेरि, यता फेरि खुजुरी, यता देखाउँछ ल।
टिटिट भनिरहेछ सबै कपडा लगाएको थियो।
यता खुजुरी ल ऊ खाना आतुर भइसक्यो है। हो खाना आतुर भयो।
देऊ नि त देऊ।
नानीले दिनुहुन्छ नि त लगाउनु
भर्खर बाँधिदिनुहोस्।
बाँधिदिन्छु।
भन्नु अब नानी म भिडियो बनाउँदै थिएँ।
देऊ
तपाईँले कति दिनुभयो 2 लाख ल?
ल
1 लाख पत्नी गोजी
अहिले बाटोले 100 भन्दा भन्नु बाटोले 100 भन्दा 100 हुन्छ भन्नु गयो बोलाउनु आज 1 लाख पठाउनु दिनाजुले
ल त्यो टिका उस राखिसकेको लागि है। यता यसरी यता सामानहरू। अनि बाबु सब ठिक छ होइन? ल यता यी बाहरू नि हुनुहुन्छ, यता रमाइलो भयो।
मुढो ल्याऊ न।
ल बा यसो नातिको उसमा
पैसा मात्रै धेरै दिएर हुनेवाला होइन क्या। त्यो धेरै पैसा छ नि त, म त आउँदैन मेरो
कस्तो भयो?
यता हेर नि नानी, यता हेर नि, यो खानु मन ला, खानु मन ला
घर। हो त।
झुम गरेर बाबु।
हो।
नानी खुवाइदिनु दाइहरूलाई।
ल है, ल अहिले एकछिन भेट्छु।
खुवाइहाल्छ कि
ल यहाँ चाहिँ
थोरै पानी हाल्नु न, त्यहाँ
कस्तो
नन्द भाउजू टिका
टरङ्गा
ल्याऊ मलाई ल्याऊ ल्याऊ
लगाउँदै।
यो राख पर्छ
मलाई ल्याऊ
दिन्न अरे।
ल्याऊ।
दिन्न।
ए हामी जान्छ, हामी जान्छ।
हो हो
ठुलो पनि जानुभयो उता लामाचुर
हिँड्ने बेला भएछ।
रेडी अवस्था। यो चाहिँ आन्टी चाहिँ उता हुनुहुन्छ। अनि किन हो त बोलाउँदा नि नआउने अनि?
यहाँ फोन गर्न लाग्थ्यो कि उता भाइले फोन गरेको थियो आइतबार।
बाबा बा
सबैजना मासु सोध्नुहुन्छ कि वचन मलाई सोध्नु हुन्न मासु?
पैसा दिनु, पैसा ल्याउनु।
कहाँ काटेछ र?
भनाइ भने छोड्नु त्यो त पार्वती पनि भन्यो तेरो कान त फुटेको कहाँ सुन्ने
ल हामीले चाहिँ त्यो लगेर चाहिँ भ्याइयो है, यति सक्नुहुन्छ है, यता
सुनेन भन्छ।
पार्वतीले खान्छ खान्नन्।
छ है।
ल बाबु
ल ल अहिले भेट्छु।
त्यही ल्याउनु घरको होइन?
जेसै गर्नु हो, गामलाई दिनु, म त खान्न।
दिनु
हो त,
कति भए छुट्याउनुहुन्छ क्या तपाईँले मलाई?
बाहिर फेरि
हो त। तिमी फेरि कहिले सुन्नु, म त खान्न खान्न भनिदिन्छौ।
नानीलाई दिनु एउटा।
सबैजना
बालाई आमालाई अङ्कलहरू सबैले दे.
बङ्गुरो मासु त कहाँ खान्छु म?
हो भन्यो भने सधैँ खाने
बङ्गुरो मासु त खान्न नि।
ल उता पनि दे, अङ्कलले दे पहिले त।
खाने हो, त्यसै काटेको छैन।
यसो हालिदिनु यसो र दिनु त्यो भित्र यसो।
अब लिन जाने हो, बल्ल पैसा उठाएर लिन जाने हो। अब तिमीलाई लिन जानु
नानी मिठो छ? मिठो छ?
आज फेरि मासु पनि
छैन?
त्यसलाई त्यो गुलियो मन पर्दैन कि। ल ल
खानु
खानु न,
यो त निकाल्ने
खानु न एक कुइन्टल छ क्या खानु खानु।
आधा भयो भयो।
मिठो छ? ल ल ल चुहा बनाऊ है तिमीले है।
टोली तल खाऊ।
ल त्यो अब हाम्रो काम भइसक्यो।
ल
ल अहिले एकछिनमा भेट्छु।
नानीले।
ल आज खानाको आइटम त कुखुराको भइसक्यो रहेछ। अनि यता चाहिँ बफ छ होइन, अनि यता चाहिँ दाल छ, अनि यता मासु छ, यता उस छ, यता फ्रिजमा त के हुने केही पनि छैन। उहाँ कुनामा चाहिँ दही छ मेरो लागि अहिले चाहिँ होइन, अनि यहाँ माथि चटनी छ है। ल त्यो खानसाना खानुपर्ने हुन्छ है, अनि खानसाना खाएर चाहिँ अनि कता जान्छु के गर्छु म भेट्छु। ल हामी चाहिँ खानसाना खाएर है एकैछिन रेस्ट गरेर चाहिँ त्यहाँको दाजुभाइ चाहिँ निस्किसकेको छौँ। बाबु अनि आज कहाँ जाने यस्तो दुई शब्द भन्छ
कहाँ जाने खोइ थाहा छैन, अब राउटेको थाहा पाइन्छ।
हो। ल हामी कता जान्छौँ के गर्छौँ अहिले एकछिनमा चाहिँ उस हुन्छ होइन। ल म चाहिँ अब त्यो सेटअपमा चाहिँ भेट्छु। ल गाइस हामी चाहिँ यहाँबाट चाहिँ निस्किसक्यौँ है, घरबाट अलिकति बाहिर हो, यस त्यो घर छिर्ने बाटोमा भनौँ न होइन। अनि हामी चाहिँ आज रिजन भाइ र म चाहिँ जानु लाग्यो होइन। तल केटाहरू छन् तलपट्टि, बाटो त यही देख्न सक्नुहुन्छ हालत बाटोको है, बाटो जस्तै छ यार है, बाटो चाहिँ जस्तै छ। अब जाम के अरे तल जाम, अब के हुन्छ केटाहरूले अब के कता जाने प्लान भन्छन् होइन। यसो आज कतै अब राखीको दिनमा, अब राखी बाँध्ने दिनमा कतै त यसो जानु त पऱ्यो होइन। त्यही भएर अब कता आज चाहिँ कता जानु
नेपालीको चाडपर्व त
नेपाली भएपछि त अब चाडपर्व त अब मनाउनै पऱ्यो होइन। त्यही भएर त अब आज यसो हल्का कतै गएर भयो नि यसो मन सन्तोक हुने बाटो क्या होइन, गरम भन्ने सोचले हो।
कहाँको डाँडा जाने हो?
जुन डाँडामा गएर बसिन्छ भन्ने चाहिँ अलि एकछिनमा गसी फिक्स हुन्छ है। त्यहाँ जाउँ अब बाटोको हालत देख्न सक्नुहुन्छ। म चाहिँ बिचबाट हाल्छु है, किनकि छेउछेउमा अलि रिक्स हुन्छ क्या, चिप्लिन टाढो उस हुन्छ, बिचबाट हाल्छु पानीबाट ढुक्क होइन। ढुक्क।
छिटो त्यो हाम्रो जस्तै भयङ्कर
अँ होइन त्यो त हामी त्यस्तोमा हालिदिँदै हालिन्न नि, फाल्टोको त सिधै भएको बाइक है, ठाडै पुरै।
ठाडै।
ल अब बिस्तारै जानुपर्ने हुन्छ। अब कतिपयले चाहिँ अब मनाउन पाउनु भएन होला होइन, अब रक्षाबन्धनमा अब यस्तो डोरी बाँध्न पाउनु भएन होला होइन। सो साइड अब बाँध्न पाउनेहरूले चाहिँ जस राम्रोसँग मनाइदिनु होला, त्यस्तो जथाभावी होइन उस नगरिदिनु होला।
अब यस्तो हुन्छ कि नेपालीको सोचमा के आउँछ भन्दाखेरि ए ल चाडबाड चाडपर्व भन्ने त्यो रक्सी खाएर मनाउने हुने हुन्छ कि होइन। तर त्यस्तो चाहिँ कहिले भएन, त्यतिकै रक्सी नखाइकन पनि मनाउन पनि सकिन्छ, एकदम रमाइलो तरिकाले उस गर्न सकिन्छ। अब मान्छेको ठ्याक्क अब चाडपर्व आउने बित्तिकै के सोच हुन्छ, ए ल आज त बस्ने रक्सी खाने यताउता भन्ने हुन्छ नि त होइन। तर चाहिँ त्यो चाहिँ एकदम होइन, हल्का अब खानेहरूले त खानुहुन्छ नि केही छैन, तर त्यस्तो खाएर जथाभावी यस्तो उस गर्ने बाटो बाटोमा हिँड्ने त्यस्तो चाहिँ नगरिदिनु होला है, मेरो अनुरोध छ होइन। यो तल चाहिँ जस पुरै बाटो चाहिँ उस भइसकेको छ होइन। अब केटाहरू कता छन् है, यता डाँडामै छु भन्दै थिएँ, जाम के अरे होइन, कता चाहिँ गइन्छ के गरिन्छ है। हामी चाहिँ जस दिदी चाहिँ आउनु पाएन, दिदी नआएन, त्यस अङ्कलको छोरी बहिनीले चाहिँ टिका लगाइदियो, यसो हल्का त्यहाँ अगाडिपट्टि हेरिसक्नु भयो होला होइन। अब यो जसको हातबाट लग्यो नि एकबाट हातबाट लगाउनु त हो त होइन। जस सधैँ वर्षमा लाउने दिदीको हातबाट एक अब यो पालि के लाउन नपाउँछ अलिकति जस नरमाइलो लाग्छ नि त होइन, नरमाइलो लाग्छ। ठिकै छ केही भन, अब बिस्तारै पछि पछि भन्ने उस भन्ने कुरो भइहाल्छ। जहाँ पनि यस्तो पुरै आएन सुमित भाइ, केटाहरू कोही पनि छैनन् क्या हो? ल केटाहरूको 20 चाहिँ यता छ होइन, हुनुहुन्छ अब चाहिँ यता हुनुहुन्छ है। कागज कागज। ल मिज्जू ह्याप्पी रक्षाबन्धन।
कहाँ ताने भ्लग बनाउँदै
ठिक छ, के छ हालखबर, कतिको रमाइलो भयो त नि आज?
एकदम।
ल ठिकै, अहिले एकछिनमा चाहिँ भेट्छु म। भ्यू चाहिँ यस्तो बवाल है। बाबु के छ तेरो हालखबर अहिले?
चस्मा पनि लाइन त्यो के भएको भाग्यले साथै दिन्न त केही कुरा।
यस्तो
चस्मा लाउँछ भन्दा पनि चस्मा पनि समेत मिल्दैन किन्ने।
लगाएर हामी चाहिँ यहाँबाट निस्क्यौँ है। केटाहरू चाहिँ प्लान भयो माथि गएर बस्नु भयो, तल केटाहरू चाहिँ गएर सामानहरू लिन गएन होइन। अब हामी नि तल गएर आउँछन्, हामी चाहिँ त्यस माथि घरतिर चाहिँ गएर बस्छौँ। यहीँबाट अब माथि गएर यो बाटोमा चाहिँ गएर बस्छौँ होइन। तिनीहरू आउँछन् केटाहरू, माथि गएर बाख्रा काट्ने भन्दै थियो, यसो जानुपर्ने हुन्छ। यस केटाहरू बसेर प्लान गर्नै टाइम लाग्ने कि है, कता के हो भन्ने मेसै नपाइने। ल त्यही हो गाइस, अब म चाहिँ जान्छौँ के अरे, अनि माथि अब दो बाटोमा जान्छौँ, दो बाटो भन्छ नि म त माथि घर जान्छौँ, त्यहाँ गएर बस्छौँ एकैछिन। अनि अहिले केटाहरू आएपछि चाहिँ निस्किने बेलामा चाहिँ भेट्छु। चाहिँ बल्ल आएको नै यो यसले हो कि ल, यसले हो एकदम ढिलो गर्ने है। यो चाहिँ जहिले पनि ग्रुपमा ढिलो गर्ने यही हो। अनि उता पनि छन्, सन्दीप दाइ नि उता छन् है, ढिलो गर्ने। अनि यता ल दादा, अनि के भन्ने यसो भ्लगमा दुई शब्द
Vivek दाइ welcome to my vlog.
ल ह्याप्पी रक्षाबन्धन सबै दिदी बहिनी दाजुभाइ सबलाई ह्याप्पी रक्षाबन्धन। मेरो चाहिँ भिडियो आउनु पाएन, आउँछु बिस्तारै, त्यही हो।
हो।
सलेन भाइलाई चाहिँ सबले सपोर्ट गर्नु होला है।
ल त्यो गाइस, अब
भिडियो डेन्जर हानेको छैन यिनले, बोल्दा बोल्दा लगिदिन्छु भयो।
ल भन्नु न, भन्नु न भन्नु।
अब सलेन भाइलाई सपोर्ट गर्नु होला सबैले, त्यही हो।
ल त्यही अब चाहिँ हामी माथि चाहिँ निस्किन्छौँ होइन।
यो गाडीमा जाने हो क्या हामी?
त्यो अब हल्का यसो फोटोसुट सुट भयो होइन। ल म त खोइ यता हेर्दैन नि त। खाना खाने बेला सङ्गीतले खाँदै थिइन्।
यहीँ बसेर खानु न आउनु।
निरा मम्मी
यहाँ
अनि यहाँ पोखराको भ्यू यस्तो दामी छ है। नानी खाऊ है, मिठो छ?
मिठो भन्नु।
छैन अरे।
छैन अरे। घोडाले हेरौँ न।
The next day.
So guys, आज नेक्स्ट डे भइसकेको छ है। म अनि उठेर खानासाना खाएर चाहिँ हल्का यत्तिकै बसिरहेको होइन। अनि भ्यू पनि यता देख्न सक्नुहुन्छ यस्तो छ है। जस पानी परिरहेको थियो, अहिले चाहिँ जस पानी परेको छैन है। बस यत्तिकै बसिरहेको थिएँ है। अब अझ एकछिनमा चाहिँ बजार निस्किनु लाग्यो। त्यो अर्को भ्लग चाहिँ नेक्स्ट भ्लगमा हेर्नु होला है। यो भ्लग चाहिँ यता इन्ड गर्न चाहन्छु। अनि जस माथि गएको थियो नि, दाईहरू आउनुभएको थियो। अनि यसो गयौँ, त्यहाँ गएर बस्यौँ, यसो रमाइलो समाइलो दाईहरूको फोटोसुटहरू भयो होइन। फोटोसुट दाईहरूले खिच्नुभयो, त्यत्तिकै रमाइलो गर्दै बस्यौँ। अनि बेलुका चाहिँ अनि उता सिलिङ्गे, उता हामी गइरहेको थियौँ सिलिङ्गे। सिलिङ्गेमा चाहिँ त्यो मायाज्ञ लागेको हिजो लास्ट दिन रहेछ। अनि यसो हल्का गएर कस्तो हुन्छ त अनि केटाले जाम कि जाम भन्यो, अनि यसो गइएको थियो, गएर उस गरेको पुरै त्यो उस पोखराको त्यो टिमहरू आएर चाहिँ यहाँ उसहरू गाउनु भएको थियो होइन, के अरे भजनहरू गाउने मान्छे त पुरै डेन्जरै धेरै हुनुहुन्थ्यो है। गएर हामी त्यहाँ गएर एकैछिन बसियो, रमाइलो गरी हिँडियो। अनि आएर चाहिँ अनि हिजो चाहिँ अन्टीकोमा उहाँ तल चाहिँ, म तल अन्टीकोमा चाहिँ खाना चाहिँ खाइएको थियो होइन। अनि अन्टीको खानासाना खाएर चाहिँ अनि हिजो चाहिँ म सुतेँ है। त्यो जस्तो चाहिँ हिजो दिन चाहिँ रमाइलो भयो। को कोले राखी चाहिँ उस गर्न पाउनु भएन, मैले चाहिँ राखी चाहिँ लगाइरहेको छु होइन। यता कता गएँ, टेढो टेढो हो त। यता राखी चाहिँ लगाइराखेको छु होइन। सङ्गीत भित्र छिन्, नानी चाहिँ उता अङ्कलसँग गएछ है। त्यही भ्लग चाहिँ त्यता इन्ड गर्न चाहन्छु। हिजोको दिन चाहिँ साह्रै रमाइलो नै भयो होइन, रमाइलो भयो। दाईहरू भेटिनु भएको थियो यताउता, अब केटासँग रमाइलो भयो। ल आज चाहिँ अर्को भ्लग पन्डीलाई म बजार जाँदैछु होइन। ल यो भ्लग चाहिँ म यतातिर इन्ड गर्न चाहन्छु। मन पऱ्यो लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न चाहिँ नबिर्सिनु होला है। साइडको घन्टी पनि बजाउनु होला, ताकि हजुरहरूले मेरो भ्लग चाहिँ खोजी खोजी हेर्नु पर्दैन। मैले भ्लग अपलोड गर्ने बित्तिकै हजुरकोमा नोटिफिकेसन चाहिँ ड्याममा आइहाल्छ होइन। त्यो ल यही भन्दै बिदा हुन्छ म। हस् त, जय नेपाल।